हजुर।
अर्को नि फेरि होइन, हामीलाई बेला बेला अब छोराहरूले कमा जस्तै 10 लाख होइन अलिअलि दिने हो कि त्यो थाहा छैन। मलाई त दिए नि नदिए नि अरूलाई चाहिँ दिनुपर्छ, किनभने गई गुज्रेका धेरै छन्, हो कि। अब मेरो त भनौँ न एउटा कमाउने छोराहरू पनि छ दुईवटा त, नभएको त धेरैको छ नि। अब मेरै छोरीको हिसाब गरौँ न, अब रुबीले त ल काम गरेर उसले त अब अनेक गरेर पढेर खाइयो, उसले जागिर पनि पाइरहेको छ। अब यो मेरै ठुलो छोरी जस्तो भयो भने के गर्नु? अनि त्यही भनेको मैले, अब तिमी त्यसको छोरा अब नाति पनि राम्रोसँग पढिदिँदैन, पढ बाबु भनेको नि ल ल गर्छन्, पढ्दैन। अब 12 क्लासमै खोइ राम्रोसँग जाँच पनि दिनु सक्दैन, दिएन।
यता छोरातिरको नाति भन्नुभयो कि छोरीतिरको?
छोरीतिरको यही नारायण देवीको छोरा भनेको मैले, त्यस्तो छ।
नारायण, हजुर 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 हजुर।
अब यो यसलाई कसरी हेर्ने हो, सरकारले राम्रोसँग हेर्नुपर्छ होइन भनेको मेरो विचार। अब हामी त बुढाबुढी भयो, अब धेरै बाँचे, अब कति न वर्ष बाँचेला र 10वटा 12वटा वर्ष बाँचेला। अब जसो तसो अब खानु दिए नि खानु नदिए नि ल भनेर कुकुरलाई जस्तो भए पनि फालेर त दिने मान्छे त छ। मभन्दा नि गई गुज्रिएका अरू छ नि त थुप्रो होइन छ। अब हामी अनसन बसेको बेला दुई तिनवटा केटीहरू आएको थियो, मलाई तैँले मेरो छोरा त खाइस खाइस त रानी किन बस्छस् भनेर मलाई औल्ठाले पिटेको हेर्नुहोस् भनेर दरालोमा यत्रो यत्रो घाउ बोकेर आएको दिदीबहिनी पनि छ।
ए उनका सासु ससुराले?
उनीहरूलाई कसरी हेर्ने? सासु ससुराले मेरो छोरा त खाइस खाइस तैँले पार्टीमा पठाएर अब त के खान आएको यहाँ, मेरो घरमा नबस भनेर त्यस्तो पिटेर लखते मलाई भनेर। अब भनौँ न हामी
यही भक्तपुरका कि बाहिरका थियो?
बाहिरको हामी अनसन बसेको ठाउँमा आएर रुन्छन्, अब त्यस्तालाई के के गरेर हेर्छन् भन्ने कुरा मेरो।
ए
म त 8 साल भन्छन् भन्नुलाई त अब आमा नि लाठी जस्तो मेरो खास।
हजुर हजुर।
अब म 4 वर्ष हुँदाखेरि नि बाउले अर्को आमा ल्याएर म आमा एक्लै बसिरहनु भएको कि आमा र म बसिरहेको। अब आमा नि मैसँग छ अहिले, यहीँ छ मेरो आमा।
ए हुन्छ, ए हजुर।
अब भएर के गर्नु, बाउ पनि हुनुहुन्छ, बाउ पनि छ सन्ता हेर्दैन बाउले, त्यस्तो भएर म कहाँ राख्नु छोरा आमा पनि।
ए
बढी त मलाई अब भनौँ न अब दसैँ आउँछ, तिहार आउँछ, सबै छोराहरू हुन्छ, त्यो छैन। किनभने धेरैको धेरै जसो मलाई त्यसले धेरै कुरा भनेको हुनाले त्यसैको सम्झना आउँछ कि मलाई। दाइ चाहिँ अब जनयुद्ध लगाइसकेको थियो, गइहाल्यो होइन, गइहाल्यो।
ए
अनि म नि जान्छु आमा भनेर भन्यो, त्यसरी जानु हुँदैन बाबु, तेरो परे प्रिय छैन भन्दाखेरि अब यहाँ हामीलाई सेनाले यतिको दुःख दिन्छ, यस्तो हुन्छ, यहाँ बस्नुभन्दा म बाहिरै गएको जाति हुन्छ, म आउँछु भनेर धेरै कुरा सम्झना, धेरै कुरा भनेको थियो कि मलाई, त्यही कुरा याद आउँछ।
त्यो त एकदम सानो उमेरमा हो आमा, कति वर्षको हुनुहुन्थ्यो र?
अब 16 छुवा मात्रै थियो भन्दा
ए ऊभन्दा पनि कान्छ, रुबीभन्दा पनि कान्छ?
रुबी भन्दा नि रुबीको मुनि छोरी छ, फेरि कान्छी छोरी छ, कान्छी छोरी मुनिको हो त्यो साइला,
ए
साइला छोरा रुबीभन्दा अझै दुई तह तलको हो।
के नाम पो थियो साइलाको चाहिँ?
गङ्गाराम
उहाँ त बेपत्तामै हो।
बस्ती एउटा लिएर आइज भनेको त उनीहरू त आएन।
पर्दैन आमा, पर्दैन,
अब ठिक छ, भाइ आइसक्यो, मैले अघि नै आयो भनेर भने त नि।
पर्दैन, भइहाल्छ, पर्दैन।
उता पनि घरमा
उता नि काम गर्ने मान्छे छ, बस्ने ठाउँ छैन।
ए हजुर।
त्यो घर बनाइराख्नु भएको छ हो?
हजुर,
घर बनाइराख्नु भएको छ?
ऊ त्यो टहरा बनाएर
ऊ त्यही चरा बनाइरहेको।
भाइ
किन त्यस्तो बनाउनु भयो? के काम आउँछ त यो?
हजुर, घरै हुन्छ त्यो, केही काम हुँदैन, घरै हुन्छ।
घर नै बनाउने।
एक तला भएको घरै हुन्छ। ए मेरो माइला छोरा फलामको काम गर्छ, अनि टुक्रा टाक्री फलाम त्यो अब फेरि त्यसै अब भनौँ न जान्छ, अनि त्यो टुक्रालाई गाँसेर बनाउँछ।
हजुर। ए ए